विद्यालयको ऐतिहासिक पृष्ठभूमिको बारेमा म धेरै लामो भन्न चाहेन, तर पनि संक्षिप्त रूपमा नेपालको मानचित्रभित्र पर्ने सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्ला चुरे पर्वतको काखमा रहेको लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को यस सुन्दरी नगरी लम्कीमा अवस्थित यस कालिका मावि भुरुवा लम्कीको स्थापना विगत 2041 सालमा भएको थियो। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 भुरुवा निवासी श्री हाम्रो माझ हुनुहुन्छ आज पनि श्री चन्द्रप्रसाद जैसीको सक्रियतामा यस एउटा काठको कहरबाट स्थापना भएको यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै विक्रम सम्वत 2046 सालमा स्थायी स्वीकृति कक्षा 1 बाट प्राप्त सुरु गरेको सौभाग्य पाएको थियो, जुन आजको दिनसम्म विकासको क्रमहरू जारीसँगै यहाँ अवस्थित अभिभावकहरूको अथक प्रयास र सबल प्रयासले गर्दा यस विद्यालयले 2056 सालमा निमावि तह, 2059 सालमा मावि तह हुँदै विक्रम सम्वत 2065 सालमा सावित्री उच्च माध्यमिक तहको अनुमति पाई हाल
कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक रामप्रसाद तिमिल्सिनाले गर्नुभएको थियो। यसैबीच आजै विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ समेत सर्वसहमतिका आधारमा आजै चयन गरिने विद्यालयले जानकारी दिएको छ।
यस विद्यालयमा कक्षा शिशुदेखि कक्षा 12 सम्म 705 जना छात्र छात्रा अध्ययनरत रहेका जानकारी म यहाँ गराउन चाहन्छु। र अहिले आजको सेसनसम्म, शैक्षिक सत्रसम्म यस विद्यालयमा 30 जना शिक्षक कर्मचारीहरू कार्यरत रहेका छौँ हामी सबै। पूर्व पश्चिम राजमार्ग करिब 1300 मिटर पूर्वतर्फ पर्यटकीय क्षेत्र चिसापानीको प्रवेशद्वार र विद्यालयबाट 22 किलोमिटर पश्चिममा रहेको महेन्द्र राजमार्गसँग जोडिएको ऐतिहासिक घोडाघोडी ताल पर्छ भने दक्षिणतर्फ टिकापुर पार्क लम्की बजार केन्द्रबिन्दुमा रहेको यस विद्यालयले विभिन्न सहयोगी सङ्घ संस्था तथा सरकार पक्षहरूको सहयोग र साथ पाएको खण्डमा यस विद्यालयको भविष्य निकै उज्जवल रहेको हामी माझ सर्वविदितै छ। आजको बदलिँदो युग तथा 21औँ शताब्दीमा शिक्षा नै सामाजिक परिवर्तन, आर्थिक विकासको पूर्वाधार तथा पूर्वाधार गर्ने कुरा सर्वविदितै छ। नेपालमा शिक्षामा जुन स्तरमा परिवर्तन हुनुपर्ने थियो त्यो हुन सकेको छैन। अझै पनि शिक्षामा आमूल परिवर्तन गरी देशको आवश्यक जनशक्ति उत्पादन गर्ने भरपर्दो माध्यमको रूपमा शिक्षालाई लिनुपर्दछ। खास गरी नेपालमा स्थापित सामुदायिक विद्यालयले अनेकौँ समस्यासँग जुझ्नु परेको तितो यथार्थ हामी माझ अझै जीवितै छ। र हालसम्म रहेका विद्यालयको भौतिक अवस्थाको कुरा गर्नुपर्दा भवन सङ्ख्या 15वटा रहेकोमा एउटा निर्माणाधीन अवस्था रहेको छ। कक्षा कोठा 25वटा कक्षा कोठाहरू सञ्चालनमा आएका छन्। 3वटा कार्यालय सञ्चालनका अफिसहरू रहेका छन्। 4वटा शौचालय रहेको छ। 2वटा फिल्टर, पानी फिल्टर रहेका छन्। 360 थान डेस्क र 330 थान बेन्च, 9 थान दराज, 24 थान डेस्कटप कम्प्युटर, 2वटा प्रोजेक्टर, 6वटा प्रिन्टर, 54वटा कुर्सी, 5वटा ल्यापटप, एउटा पुस्तकालय भवन, 25वटा व्हाइट बोर्ड, एउटा हाम्रो विज्ञान प्रयोगशाला, एक थान स्मार्ट बोर्ड, जुन स्मार्ट बोर्डलाई हामीलाई सहयोगी संस्थाको रूपमा सेवा नेपालले सहयोग गरेको थियो, भर्खरै भर्खरै हो। 3वटा सिसी क्यामेरा रहेका छन् भने एउटा राउन्ड टेबल छ, अफिस टेबल 7 थान र कम्प्युटर ल्याब रह्यो, एक कम्प्युटर ल्याब रहेको छ। शैक्षिक अवस्थामा को बारेमा जानकारी गराउनु पर्दा कक्षा शिशुदेखि कक्षा 10 सम्म 372 छात्र, 433 छात्रा गरी जम्मा 705 विद्यार्थी सङ्ख्या यो अघिल्लो सेसनमा रहेर हामी भेटाएको छ। कक्षा 11 र 12मा व्यवस्थापन, मानविकी र शिक्षा सङ्ख्याका विषयहरू अध्ययन अध्यापन हुँदै आइरहेको छ। हाल विद्यालयमा 25 जना शिक्षक र 5 जना कर्मचारी गरी जम्मा 30 जना कर्मचारीहरू हामी कहाँ अवस्थित छौँ। 2082 सालको एसईई परीक्षामा 76 जना परीक्षार्थी सम्मिलित भएकोमा 23 जना विद्यार्थीहरू ग्रेडेड भएर उत्तीर्ण भएको छन् भने बाँकीले पूर्व पाएका छन्। त्यो पूर्व प्रतिशत नितान्त तुरुन्तै हुँदै गइरहेको छ। विद्यालयमा व्यवस्थित कक्षा कोठाको अभाव, घेरा पर्खालको अभाव लगायतका समस्याहरू विद्यमान छन्। सेवा क्षेत्रभित्र अधिकांश अभिभावकज्यूहरूले आर्थिक समस्याका कारण वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताका कारण आफ्ना बालबालिकाहरू समुचितको हेरविचार गर्न नसक्ने अवस्था रहेकाले थुप्रै समस्याका बावजुद बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न विद्यालय परिवारका लागि परेको छ।
यस विद्यालयको समग्र विकासका निमित्त अमूल्य सहयोग गर्नुहुने सम्पूर्ण सरोकारवाला पक्ष आम अभिभावकज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। आगामी दिनमा पनि विद्यालयको समग्र विकासका निमित्त यहाँहरूको सहयोग शुभेच्छा सहित आजको यस अभिभावक भेला समक्ष नेतृत्व चयन गर्ने विश्वासका साथ आफ्नो भनाई यहाँमा राख्दै फेरि यस विद्यालयले आर्थिक गतिविधिका बारेमा के कस्तो आर्थिक गतिविधिहरू बेहोरेको छ भन्ने कुरा म यहाँबाट जानकारी गराउन चाहेँ। वर्तमान विद्यालय व्यवस्थापन समिति 2077 साल साउन 14 गते गठन भई आजको मितिसम्म सक्रिय रहेको भएको हुँदा संस्थागत प्रतिवेदनमा उल्लेख भएको छ। यस कुरालाई म यहाँ फेरि दोहोऱ्याउन चाहन्न। यद्यपि विद्यालय व्यवस्थापन समितिले आफ्नो कार्यकालमा 12 कोठाको 4वटा पक्की भवन सम्पन्न गरी विद्यालय हाताभित्र सुसम्पन्न भएको हामी देख्न पाउँछौँ। 2 कोठाको निर्माणाधीन अवस्था रहेको बेहोरा अवगत छ। 2 कोठा भनेको यहाँ 2 कोठा तल बन्न बाँकी छ। अरू सबै 4वटा पक्की भवन जसमा चाहिँ 12वटा कोठाहरू तयारी अवस्थामा रहेको अवस्था छ। साथै विद्यालयलाई स्वच्छ खानेपानीको लागि 2वटा फिल्टर ट्याङ्की र दुईवटा मावि, एउटा निमावि तहमा स्थानीय शिक्षण सिकाइ अनुदान अन्तर्गत शिक्षक नियुक्ति जस्ता कार्य महत्त्वपूर्ण कार्य सम्पन्न भएको कुरा पनि यहाँ सम्पूर्ण अभिभावक बिचमा जानकारी गराउन चाहन्छु। 2वटा मावि र एउटा निमावि यो नगर शिक्षा अनुदान मार्फत शिक्षण सिकाइ कार्य गतिविधिहरू अगाडि बढिरहेको सम्पूर्णमा फेरि पनि जानकारी गराउन चाहेँ। अब म यस विद्यालयको आर्थिक वर्ष 81-82 को आन्तरिक लेखा परीक्षण समितिले तयार पारेको प्रतिवेदन यस गरिमामय अभिभावक भेलामाझ प्रस्तुत गर्न चाहन्छु। आर्थिक प्रतिवेदन तयार गर्नमा सहयोग गर्नुहुने हाम्रा सामाजिक परीक्षण समितिमा संयोजक हुनुहुन्थ्यो माधव प्रसाद उपाध्याय, शिक्षक अभिभावक सङ्घ सदस्य, सदस्य विषय विज्ञहरूमा कमलबहादुर चौधरी, अनि सदस्यमा वडा अध्यक्ष नेत्रप्रसाद खनालज्यू, सदस्य लक्ष्य सिंह विकज्यू अभिभावकज्यू, सदस्य धर्मादेवी देवकोटा अभिभावक, सदस्य श्री रमिता प्याकुरा विद्यार्थी र सदस्य सचिवमा शिक्षक कर्मचारी हाम्रो प्रेम प्रसाद शर्मा सर हुनुहुन्थ्यो। यस समितिले तयार पारेको प्रतिवेदन यहाँमा फेरि मैले संक्षिप्त राख्न चाहेँ है। अब यसको अहिले सबै अभिभावकले हेर्नुहुनेछ, सक्नुहुनेछ। हामी त्यो फोटोकपी यहाँमा उपलब्ध गराउँछौँ। जम्मा आर्थिक कारोबार यस्तो भएको छ। एक आर्थिक वर्ष कति भने 2081 साउन 1 गतेदेखि 2082 असार मसान्त समयको जम्मा कारोबार भएको थियो 2,82,68,719 रुपियाँ 52 पैसा मध्येमा जम्मा कारोबार भएकोमा अब हाम्रो अन्तिम मुद्दा रहेको छ। अन्तिम मुद्दा भन्नाले ब्याङ्क अथवा वित्तीय संस्थामा अथवा विभिन्न ब्याङ्क खाताहरूमा र नगद गरी जम्मा अन्तिम मुद्दा रहेको छ हाम्रो यो गयो असार लास्ट अथवा 82 असार लास्ट मसान्तसम्मको लागि 1,03,24,502 रुपियाँ 91 पैसा यो जम्मा मौजुदा अवस्था रहेको छ। जुन मध्येमा राष्ट्रिय वाणिज्य ब्याङ्क धनगढीमा चल्तीमा छ 27,06,913 रुपियाँ 85 पैसा, ग्लोबल आइएमई ब्याङ्कमा चल्तीमा छ 6,65,226 रुपियाँ 82 पैसा, महालक्ष्मी विकास ब्याङ्कमा चल्तीमा छ 2,29,417 रुपियाँ 28 पैसा, किसान ब्याङ्क किसान बहुउद्देश्य सहकारी संस्थाको बचत खाता 802मा छ 20,65,694 रुपियाँ 30 पैसा, किसान ब्याङ्क लम्की विशेष बचत खातामा छ 10,14,436 रुपियाँ 49 पैसा, किसान ब्याङ्क लम्कीमै मुद्दती खातामा छ 18 लाख र एनआइसी एसिया ब्याङ्कमा मुद्दतीमा 17 लाख र एनआइसी एसिया चल्तीमा 1,42,814 रुपियाँ 17 पैसा गरी जम्मा 1,03,24,502 रुपियाँ 91 पैसा हाम्रो अन्तिम मौजुदाको अवस्था रहेको हामी सम्पूर्ण अभिभावक बिच र अतिथिगणहरूमा यो जानकारी गराउन चाहेँ। यति भन्दै म अन्तिममा फेरि यहाँ दोहोऱ्याएँ, यस विद्यालयको आर्थिक कारोबारको समुचित अध्ययन गरी प्रतिवेदन पेश गर्नुहुने आन्तरिक लेखा परीक्षण समिति।